यतिखेर हाम्रो बिचमा गोकर्णेश्वर शहीद पार्क व्यवस्थापन समिति वा सामुदायिक वनको अध्यक्ष, त्यसै गरेर श्रम संस्कृति वा श्रमदानको काठमाडौँ उपत्यका इन्चार्ज दुईजना हाम्रा अगुवाहरू यहाँ मेरो फ्रेममा हुनुहुन्छ। म उहाँहरूसँग कुरा गर्नेछु। अस्ति सुरु गर्नभन्दा अगाडि नै हामीले कुरा गर्थ्यौँ, आज फेरि पनि हामी उहाँहरूलाई एउटै फ्रेममा लिएर आएका छौँ। तपाईँहरू दुवैजना नमस्कार।
नमस्ते नमस्ते।
नमस्ते नमस्ते।
अध्यक्षज्यू, कस्तो भइरहेछ श्रमदान?
होइन, एकदम म खुसी छु होइन।
हजुर
त्यो उहाँहरूको गत वर्षको 4 हप्ताको कार्यक्रमले प्रभावित भएर यसपालि पनि अनुरोध गरेँ र जगत सरलाई एकदम thanks, उहाँले संयोजन गरिदिनु भयो होइन।
हजुर हजुर हजुर
पार्टी कार्यालयमै म संस्कृति पार्टी कार्यालयमै गएँ र मान्य हर्क साम्पाङज्यूलाई पनि अनुरोध गर्ने कोसिस गऱ्यौँ, तर उहाँको आफ्नो कार्यतालिकाको व्यस्तता भएकोले हामीले अनुरोध, किनभने यो उहाँसँग मेरो दुईवटा कुराको सेन्टिमेन्ट छ।
हजुर अह
एउटा उहाँ श्रमदानमा एकदमै आफूलाई सक्रिय गर्नुहुन्छ र अर्को चाहिँ यो जल जन जङ्गलसँग र पार्कसँग उहाँको कुरा हुनाले यो पार्कको बारेमा पनि उहाँले यो एकताल हामीले उहाँले बनाएको पार्क र हामीले बनाएको पार्कमा चाहिँ उहाँलाई अवलोकन गर्न पाइयो भने उहाँको केही सुझावहरू लिन सकिन्छ भन्ने कुरा अपेक्षा छ।
हो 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 हो
तर अब समय मिलाएर आउँछु भन्ने सन्देश दिनुभएको छ।
हजुर।
अब म चाहिँ अपेक्षामा छु त्यो बिचमा।
अहिले श्रमदाताले कति काम गर्नुभयो? यो 2 हप्ता त यहाँ काम भयो होला होइन, काम गर्नुभयो। आज लगभग लगभग श्रमदान सकिन आँटेको छ। तपाईँको पछाडिको झाडी त जस्ताको तस्तै नै छ। के भयो त आज? कति भयो, कति गर्नु पर्थ्यो?
होइन, यो चाहिँ जो कोहीले यो झाडी सुधार गर्न सक्दैन, यो चाहिँ उहाँहरूको चाहिँ त्यो सिप र त्यो चाहिँ त्यो पन्छाउने तरिकाहरू जो यो काँडाको झाडी हो होइन। अब तपाईँले अब म कहाँ बिरुवा रोप्ने मान्छेहरूको एउटा चाहिँ प्रस्तावहरू आउँछन् र अब खाल्टो खनेर त्यो ठाउँमा चाहिँ बिरुवा रोप्ने हामी वातावरण बन्यो। अब अहिले पनि गत वर्ष रोपेको बिरुवाको पनि यसो हेर्नु त, तपाईँ देख्नु त्यहाँ झाडीभित्र अहिले बिरुवा बल्ल उसलाई कस्तो आनन्द भयो, स्वर्गमा गए जस्तो भयो होला सायद।
ए हजुर,
मलाई त्यो उकुस मुकुस भएको थियो त्यो बिरुवालाई पनि होइन, त्यो बिरुवा पनि कति खुसी भयो होला जस्तो।
त्यो 2 दिनमा यदि पैसामा कन्भर्ट गर्ने हो भने होइन, यो 2 दिनमा गरिएको श्रमदान चाहिँ कति जतिको श्रमदान भएको छ, दान भएको छ यहाँनिर?
हजुर, अब मैले तपाईँले यो सोध्नु त भयो, मैले अलिक मोटामोटी अलिक आँकडा पनि गरेँ।
हजुर
मैले यो पैसा त्यो दिन खर्च गरेको 30,000 भन्दा बढी पैसाकोले पनि नपाउने, त्यो बढी हुन्थ्यो होला सायद, थाहा छैन।
हजुर
त्यो 30,000 बराबरको त्यो श्रमदान दिनुभयो उहाँले। आज पनि 30-35 हजार छ घरिघरि उहाँले श्रमदान। अब यो मलाई एक्ज्याक्ट डाटा त थाहा छैन, तर समय र घन्टाको दिनभरिको हिसाब गर्दाखेरि चाहिँ कमसेकम 50-60 हजार रुपियाँको श्रमदान जुन लेबर ट्याक्स हामी दिन्छौँ त्यो बराबरको काम त उहाँले गर्नुभयो सित्तैमा।
सित्तैमा। श्रम यता जगराज दाई, कस्तो भयो आजको श्रमदान, के भइरहेछ? यो 2 दिन तपाईँहरूले यहाँ काम गर्नुभयो होइन, 2 हप्ता कति भयो, श्रमदाताको सहभागिता कस्तो रह्यो, अलिकति बताउनुहोस् न तपाईँले।
एक्चुअली भन्नुपर्दाखेरि सर आज चाहिँ अलिकति म नर्भसै भएको थिएँ।
किन?
म ठ्याक्कै यहाँ 10 बजी आएको थिएँ मैले होइन, म एउटा श्रम संयोजक भएको नाताले आउनुभन्दा पहिला म चाहिँ हाम्रो यस यो शहीद स्मारक पार्कका अध्यक्षजीलाई चाहिँ सम्पर्क गरेँ।
ए अँ अँ
अनि उहाँले पहिला हाम्रो जति पनि हाम्रो औजारहरू थियो उहाँलाई चाहिँ हामीले जिम्मा दिएर छोडेका थियौँ।
हजुर
अनि त्यही आधारले चाहिँ मैले उहाँलाई फोन गरेर चाहिँ त्यहाँ चाबी स्टोरमा राख्नुभएको थियो। अनि उहाँले चाबी पठाइदिनु भएर त्यो सामानहरू निकालेर चाहिँ रेडी भयो। रेडी भएर हामीले 11 बजेसम्म पनि श्रमदाताहरू आइदिनु भएन क्या, अलिक ढिलो ढिलो आउनुभयो। अनि मैले चाहिँ ठ्याक्कै 11:30 बजी स्टार्ट गरेँ। आज चाहिँ ढिलो भयो होइन, किनभने अलिकति त्यस्तै किसिमको चाहिँ माहौल भयो क्या।
ए हजुर
जब मैले स्टार्ट गर्दाखेरि त्यहाँ समथिङ 25 जना जस्तो थियो क्या, 25 जना मात्रै थियो।
ए हजुर
25 जना गर्दाखेरि मैले त त्यहाँ उद्घोषण गरेको अलिकति मैले मेरो दुःख पनि पोखेँ क्या। के भने को मैले भन्न चाहेँ भने त्यति बेला चाहिँ होइन, जति पनि मैले चाहिँ अब यो श्रमदान चलाइरहेको छु, अब मेरो कमी कमजोरी के पो होला कि होइन, अब त्यसमा चाहिँ श्रमदाताहरूबाट चाहिँ केही पो होला कि त्यो मलाई औँलाइदिनुहोस्। त्यसै गरी चाहिँ अब केन्द्रमा जति पनि केन्द्रमा चाहिँ केन्द्रका पदाधिकारीज्यूहरू हुनुहुन्छ उहाँहरूमा पनि मैले गुनासो पोखेँ होइन, मैले बोल्दाखेरि। तर सडनली 12-1 बजीपछि चाहिँ ह्वात्तै फेरि श्रमदाताहरू आइदिनु भयो क्या। अहिले तपाईँको आज 200 एबभ छ, योभन्दा अस्तिको 300 जस्तो थियो।
ए 200 प्लस।
तर यसपालि चाहिँ दुई ठाउँमा भयो क्या, यसपालि चाहिँ उता टोखामा पनि भएको कारणले हजुर चलिरहेछ।
ए टोखामा नि आज श्रमदान चलिरहेछ। ए अँ
अनि यहाँ चाहिँ हाम्रो 200 एबभ भएछ आज, हाजिर पनि हुँदैछ त्यहाँ।
ए अँ
अघि 150 क्रस भइसकेको छ, अझै पनि थुप्रो छुट्नु भएको छ होइन।
तपाईँ संयोजक भएको नाताले क्षेत्र हेरेर यो क्षेत्र निकै ठुलो छ, 400 कति रोपनी भन्नुभयो सर?
अनि यो 650
यो चाहिँ 650 रुपियाँ।
650 रोपनी। अनि सबै श्रम शक्ति चाहिँ यहाँ लगाउनु पर्ने किन विभाजन गरे त तपाईँहरूले?
होइन, यस्तो भएको छ सर, यस्तो भयो। उहाँ पहिलादेखि नै अब यो चाहिँ उहाँहरूले कुरो गर्दै आउनुभएको थियो। अनि मैले चाहिँ के भनेको छु भने यो पहिला चाहिँ हाम्रो जति पनि यो चुनाव अगाडिको कुरो गर्दैछु है मैले, चुनाव अगाडिमा चाहिँ हाम्रो चाहिँ चुनावी माहौलले गर्दाखेरि चाहिँ एक एक ग्रुप त नहुनुको नभएको कारणले चाहिँ हामीले ठाउँ ठाउँमा गऱ्यौँ होइन, टोल टोलमा गऱ्यौँ। अनि अहिले पनि उहाँहरूले के भन्नुहुन्छ भने अब हाम्रो स्थानीय चुनाव आउँदैछ, हामीले त फोकस गर्ने, चुनावको लागि फोकस गर्ने हो। अब
तपाईँहरूले भनेपछि यो श्रमदान चाहिँ चुनावको लागि फोकस गरेर चुनावको लागि गरे हो, भोट माग्नलाई?
होइन, भोट एउटा यस्तो हो भन्नाले एउटा श्रमदान होइन, एउटा श्रमदान होइन, श्रम होइन, जनताको लागि नै हो खास चाहिँ होइन।
के हो त यो? तपाईँहरू देशका लागि गरे कि जनताका लागि गरे कि चुनावको भोटको लागि?
यो चाहिँ के म के भन्न चाहन्छु भने एउटा हामीले श्रमदान गरेर चाहिँ एउटा टोल बस्तीमा गयो भने होइन, एउटा श्रमदानको माध्यमबाट पनि जोडिन सक्छ है। त्यो चाहिँ एउटा चाहिँ पक्का एकदम 100% नै सही हो। त्यही भएर चाहिँ मैले उहाँहरूलाई के भनेको छु भने होइन, यो चाहिँ हामीले अहिलेसम्म छुट्याएको छैन होइन, तर अस्तिको हप्ता पनि मैले भनेको थिएँ ठिक छ हामी टोलमा जान्छौँ, जानै पर्छ टोलमा होइन, तर यो किसिमको यस्तो यो चाहिँ ठुलो छ एरिया, यो एरियालाई चाहिँ यस्तो हामीले गर्दाखेरि चाहिँ एक ग्रुपमै गरौँ भन्ने चाहिँ मेरो चाहिँ मान्यता हो।
हो।
तर साथीहरूले त्यो मानिदिएको छैन होइन, अब कुन उसले हो। अब एक तरिकाले म के भन्छु भने जति पनि हामीले श्रमदान गरिरहेका छौँ त्यसमा चाहिँ सबैभन्दा पहिला चाहिँ समन्वय गरेर त्यहाँको अनुमति लिनुपर्ने हुन्छ। अनि यसपालि उहाँहरूले गरिरहनु भएको छ। अनि मैले कुरो त्यहाँ मेन चाहिँ यो राष्ट्रिय निकुञ्जभित्र पर्छ त्यो चाहिँ होइन, त्यहाँको अवश्य पनि त्यहाँ समन्वय गरेर त्यहाँको अनुमति दिनुपर्छ।
हो हो।
मैले त्यो कुरो राखेको थिएँ त्यहाँ होइन। अनि होइन हामीले आफू खुसी गर्ने त्यसरी हुँदैन, त्यो समन्वय गर्नु पछि पार्टीलाई चाहिँ अलिक के हुन्छ भन्ने चाहिँ मैले त्यो कुरो राखेको थिएँ। अनि पछिबाट होइन
पार्टी छोड्नुहोस्, पार्टी होला नहोला, रहला नरहला, हर्क साम्पाङले त के भन्नुभएको छ भने श्रमदान भने चाहिँ काम नगरी चाहिँ देश बन्दैन होइन, 6 दिन पेटको लागि एक दिन देशको लागि भनेर हर्क साम्पाङले कतै न कतै बोलेको हामीले सुनेका छौँ।
एकदम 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 एक दिन देशको लागि हजुर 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 हजुर
यतिखेर तपाईँहरू यो विभाजित भएर होइन, किनभने काम गर्नुपर्ने निकै छ होइन, यो मान्छेलाई त्यो यसो टालटुल गरे जस्तो मात्रै नगरेर साँच्चीकै जस्तै अध्यक्षज्यूले नै के भन्नुभयो भने अघिल्लो वर्ष 4 हप्ता लगातार काम गर्दै गर्दाखेरि यो क्षेत्र चाहिँ निकै प्रभावित भएको छ।
हजुर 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 हजुर।
त्यसैको प्रभावस्वरूप फेरि पनि हामी यतिखेर यहाँ चाहिँ उहाँहरूसँग काम गर्दैछौँ भनेर भनिरहँदै गर्दा तपाईँहरूले गर्ने श्रमदान चाहिँ यसो देखाउनलाई मात्रै हो कि साँच्चीकै त्यो ठाउँका नागरिकले महसुस गर्ने गरी हो भने के?
यो चाहिँ म के भन्न चाहन्छु भने हाम्रो काम गराइ अब त्यही भएर चाहिँ हामीले भन्दा अगाडि साल पनि गरेको थियौँ 4 हप्ता लगातार, उहाँले अघि नै भनिसक्नुभएको छ अध्यक्षजीले होइन। त्यही कामको प्रभावित भएर चाहिँ उहाँले चाहिँ हामीलाई रिक्वेस्ट गर्नुभएको हो। अनि अस्तिको हप्ता र आजको हप्ता हामीले काम गर्दाखेरि उहाँ स्वयंले देख्नुभएको छ हाम्रो कामको नतिजा के हो भनेर। हेर्नुहोस्, तपाईँले पनि खिच्नु भएको छ होला, तपाईँको क्यामेराबाट पनि कैद भएको होला त्यो भिडियो फुटेजहरू होइन। हामीले त्यस्तो काम गरेका छौँ, जबकि यो यस्तो काम चाहिँ हामीले योभन्दा अगाडि हामीले किर्तिपुरमा गरेका थियौँ।
हो,
यहाँ एक किसिमको यो देख्न सक्नुहुन्छ, यो झार चाहिँ एकदम खराब रहेछ क्या।
सेम किर्तिपुर हो। हो हो
यसले चाहिँ त्यो बिरुवाहरूलाई अघि उहाँले भन्नुभयो कि बिरुवा त उकुस मुकुस भएर बसिरहेको छ क्या। हामीले त्यो भनेको त्यो एरिया यति ठुलो छ कि त्यो एरियाभित्र चाहिँ पहिला बिरुवा रोपेर रहेछ, तर त्यसलाई चाहिँ कसैले वास्ता नगरिदिएको क्या।
हो हो हो।
कसैले वास्ता भन्नाले उहाँलाई ऊ नपरोस् होइन, तर त्यो चाहिँ गरेको छैन। त्यो भनेको त्यो बिरुवाहरू त तलाको तल क्या।
वास्ता गर्न पनि अब त्यो एकजना यहाँ यो चलाउने एउटा कमिटी होला, यो वनको कमिटी, म उहाँलाई हाम्रो अध्यक्षज्यूलाई यो प्रश्न गरौँला।
हजुर हजुर
तपाईँको क्षेत्रमा आउँदै गर्दाखेरि चाहिँ आज भनेपछि कति जस्तो काम भयो त आज? म त एकदम पछि आइपुगेँ किनभने म अस्वस्थ भएको कारणले म हिँड्न सकिरहेको छैन, तर मनले मानेन तपाईँहरूको मैले खिच्नुपर्छ भनेर चाहिँ म नसकी नसकी इभन मेरो श्रीमतीलाई मैले साथी लिएर आएको छु कि आज मलाई अलिकति गाह्रो भयो भने तिमीले मलाई टेक केयर गर है भनेर चाहिँ।
हजुर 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 हजुर। अनि आज चाहिँ हामीले काम चाहिँ सुरु गरेर चाहिँ अस्ति हामीले यही झाडी फडानी गऱ्यौँ होइन। झाडी चाहिँ मेन हामी झाडी फडानी गरेर त्यहाँ ठाउँहरू चाहिँ प्रशस्तै रहेछ क्या, त्यो भन्नाले बिरुवा रोप्ने ठाउँहरू थुप्रो छ।
ए अँ
हामीले त्यहाँ खाल्डो पनि खनेका छौँ, हामीले एटलिस्ट 50-60वटा बिरुवा पनि रोपेका छौँ त्यहाँ, उहाँले हेरिसक्नु भएको छ।
ए अँ ए अँ
त्यो चाहिँ मेनली फलफुलको बिरुवाहरू, अम्बा होइन, अनि अर्को यो एभोगाडो होइन, अनि अमलाहरू हामीले रोपेका छौँ त्यहाँ, हामीले वृक्षारोपण गरेका छौँ।
अँ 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 ए अँ अँ
त्यो चाहिँ अघिल्लो हप्ता उहाँले लिएर यहाँ छोड्नु भएको थियो।
ए अँ
त्यो बिरुवाहरू चाहिँ फेरि अरूले पनि मेरो आँगनमा अरूले पनि बिरुवाहरू लिएर आउनुभएको थियो। त्यो बिरुवा हामीले माथि रोपेका छौँ, जुन चाहिँ हामीले झाडी फाँडी गरेर चाहिँ त्यो जुन चाहिँ यो झार छ, यो एक किसिमको यो गन्धे झार छ, त्यसलाई चाहिँ फाँडेर चाहिँ हामीले त्यहाँ रोपेका छौँ।
हो
अनि कामको हिसाब गर्दाखेरि चाहिँ आज बृहत् तरिकाले नै भएछ, किनभने श्रमदाताहरू पनि पछाडिबाट धेरैजना आइदिनु भयो। अनि यसमा चाहिँ म एकदम खुसी छु होइन। जे भन्नु अघि मैले भनेको थिएँ होइन, त्यसको लागि चाहिँ अब केन्द्रका साथीहरू पनि आइदिनु भएको छ होइन। यो तपाईँकै मिडिया मार्फतबाट म सरी भन्न चाहन्छु कि मैले अब त्यो नआएर चाहिँ क्या, नआएर मेरो चाहिँ त्यस्तो बिसोट भयो होइन। अब त्यसमा चाहिँ म तपाईँहरू समक्ष अब माफी माग्न चाहन्छु। तर काम चाहिँ आज बृहत् नै भएछ। अध्यक्षजीले भन्नुहुन्छ हाम्रो काम चाहिँ के हो भनेर।
ओके अध्यक्षज्यू, म तपाईँ कहाँ आएँ? यो तपाईँहरूको यो जुन खालको अभियान छ, यो अभियानलाई सुरुको दिनबाट मैले खिचेर आएको छु, कभर गरेर आएको छु, प्रसारण गरेर आएको छु होइन। कतै न कतै म आफै पनि तपाईँहरूको छिमेकी, तपाईँहरू सँगसँगै रहेको भएर यो मेरो पनि कतै न कतै कन्सर्न रहन्छ क्या। तपाईँ भनिदिनुहोस् त, तपाईँको यो सामुदायिक वनको अध्यक्षको रूपमा तपाईँ हुनुहुन्छ वा यो पार्क व्यवस्थापन समितिको अध्यक्षको रूपमा तपाईँ हुनुहुन्छ, तर यो अभियानमा त तपाईँ एक्लै देखिनुहुन्छ, तपाईँको कमिटी छैन? कमिटी बिनाको अध्यक्ष हो तपाईँ?
ए होइन, तपाईँ यो कस्तो छ नि, अहिले यहाँ तपाईँ त्यो देखिरहनु छ, त्यहाँ 4-5 जनाहरू पदाधिकारीहरू अहिले पनि यिनै अगाडि हुनुहुन्छ।
ए हो,
तपाईँले चाहिँ अब यहाँ देख्नुभएको छ, म यहीँबाट देखाउन सक्छु।
हजुर,
हाम्रो टिमको कार्यविभाजन छ।
ए
एउटा उतापट्टि साइडमा बिहान पुरी हामी वृक्षारोपण गऱ्यौँ, सरसफाइ गऱ्यौँ, बिहान पुरी एउटा टिम खटायौँ र यताको टिममा चाहिँ मेरो टिम यहाँ 6-7 जना मान्छेहरू यहाँ इन्भल्भ हुनुहुन्छ।
हजुर, हजुर,
त्यस हुनाले सिँगै टिमको समूहको बिहान गऱ्यौँ, बिहान हाम्रो समूहको तर्फबाट गऱ्यौँ।
हजुर, हजुर,
र अब यो तपाईँहरूको लागि भने तपाईँ यो हाम्रो लागि सपोर्ट गर्नुको लागि, उहाँहरूलाई सपोर्ट गर्नलाई चाहिँ मैले 4-5 जना उहाँ चाहिँ जग्गा हुनुहुन्थ्यो, मैले
हजुर,
छोड्नु भएको छ।
सबैजना मान्छे टिम दिएर उहाँलाई चाहिँ कार्यविभाजन पनि गरेर मैले संयोजकज्यूलाई जिम्मा लगाइसकेँ। त्यो उहाँकै कमान्डमा चलिरहेको छ, म मेरो कमान्डमा होइन।
हजुर, हजुर। अहिले यो पार्कभित्र नि तपाईँहरूले विकासका नाममा होइन कतै न कतै कङ्क्रिट नै कङ्क्रिटले भरिसक्या हो कि भन्ने जनगुनासो पनि छ।
होइन, यो विषयमा चाहिँ म अलिकति क्लियर हौँ।
हजुर,
यो हामीले अहिले काम गर्दाको चाहिँ अलिक कन्क्रिट चाहिँ अलिअलि देखिएको चाहिँ हो, म स्वीकार गर्छु, तर यो हुनु हुँदैन होइन।
हो। अनि त्यो कम्पाउन्ड चाहिँ किन गरे के बाटोमा त तपाईँले त पुरै पुरै 9 इन्चको वाल लगाएर कम्पाउन्ड गरिराखेको छ, त्यो के का लागि?
ए होइन, यो दुईवटा होइन, यो चाहिँ दुईवटा जो
त्यो व्यक्तिले आफ्नो आफ्नो कब्जामा लिन आँट्या हो?
होइन, त्यो गलत भ्रम हो। त्यो चाहिँ एकै डोल जगडोल सामुदायिक वन उपभोक्ता समूहको कार्यक्षेत्रभित्र पर्छ।
ए ए
यो चाहिँ माथि चाहिँ सडकदेखि माथि चाहिँ राष्ट्रिय शहीद शान्तिपाल निजाति स्मारकको क्षेत्रमा पर्छ।
हजुर हजुर
नेपाल सरकार मन्त्री परिषदले दुईवटा सङ्गठन दुईवटा भाग छुट्याइदिया हुनाले त्यो जोन छुट्टिने काम चाहिँ हामीले अनिवार्य गर्नुपर्छ, यो बाध्य हो हामीलाई।
हजुर, ए
त्यो हामीले गरेको चाहिँ जनताले बुझ्दैन। त्यो मैले त्यो गर्नु खोजेको चाहिँ होइन यो किता काट गरेको क्या हो भन्थ्यो होइन कि त्यो यसको जोन चाहिँ फरक फरक भएको हुनाले फरक फरक छुट्याइदिनु पऱ्यो हो, त्यो छुट्याउनु खोजेको हो।
त्यो बनेको संरचनाले यो यसको सुन्दरता नाश गरेन?
त्यस्तो हामीलाई अहिले त लाग्छ होइन, तर मलाई त्यस्तो लाग्दैन कि त्यो पछि तपाईँले निर्माण भइसकेपछि त्यसले अर्कै ग्रिनरी, त्यस्तो वातावरण होइन, त्यसको हिँड्ने जोन फरक किसिमको अनुभूति दिन्छ।
होइन, यो त जङ्गल होला नि त, सामुदायिक वन भन्दैछौँ।
होइन, मैले सानो अहिले तपाईँले जुन भन्नुहुन्छ यो सामुदायिक वन क्षेत्रमै हामीले कमाउन लाउनु खोजेको हो, उसको कार्यक्षेत्र छुट्टै बनाउनु लाग्यो, यता शहीद पार्कको कार्यक्षेत्र छुट्टै बनाउनु लाग्यो, यो दुइटाको चाहिँ फरक।
तर के का लागि भन्नुहोस् त? जङ्गल वन पनि भनेका छौँ, फेरि त्यहाँ सहर भनिदिउँ न, किन वन भनिराख्ने हामीले यसलाई?
अब यसो छ, यो सरकारको गरेको नीति छ त्यस्तै।
हजुर
अब मलाई कार्ययोजना दिएर त्यस्तै बनाइदिएको छ।
हजुर।
अब मैले उसले दिएको कुरामा फलो गरेर मात्रै गरेँ, अरू के गरेँ होइन।
धार्मिक वा सामुदायिक बहानामा भावनात्मक कुरा गर्दै वा व्यक्तिका कुरा गर्दै होइन, सामुदायिक कुरा गर्दै चाहिँ कतै न कतै त्यो हामीले यो प्रकृतिका सुन्दरतामाथि दोहन वा प्रकृतिमाथि डोजर चलाइरहेको कि भनेर चाहिँ यो प्रश्न गरेँ क्या मैले तपाईँलाई।
होइन, यो तपाईँले यो चाहिँ सुन्दा बुझ्दा र मणिबाग इभिनिङ आउने 5000 भन्दा बढी मान्छे आउँछ, 4 देखि 5000सम्म।
हो,
उहाँहरूको पनि गुनासो अलिअलि कतै कतै कर्नमा छ। त्यसो भएर पनि मेरो सचिवालयको डेस्कबाट यो समुदायको चाहिँ भावनालाई बुझ्ने गरी र हामीले गर्ने कार्यशैलीमा परिवर्तन ल्याउनुको लागि र हामी पनि सुधारिनु पऱ्यो नि त।
हजुर,
तर यो अब यो साधन स्रोतलाई कसरी उपयोग गर्ने भनेर चाहिँ एउटा बिहान 7 बजेबाट 10 बजीसम्म एउटा छुट्टै डेस्क बनाइदिएको छु र उहाँहरूले पनि बिरुवा रोप्न आह्वान गर्छु, उहाँहरूलाई पनि यो ठाउँमा के अरे संरक्षण गर्नलाई अपिल गर्छु र उहाँहरूलाई पनि के भन्छ भने तपाईँहरू पनि योगदान रहोस् भन्ने अपेक्षा गर्छु।
हजुर,
र आज जसरी आज यो श्रम शक्ति श्रमदाताहरूले गर्नुभयो त्यो हाम्रो अपेक्षा अनुसार भएको न हो, हामीले आह्वान गरेर आएको हो नि।
हो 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 हो,
तर उहाँहरूलाई पनि त्यही किसिमको आह्वान र अनुरोध गरेको छौँ। एउटै मात्रै के छ भने यो चाहिँ वाल किन लगाइदिएको हो भन्ने मान्छेलाई चाहिँ मैले अहिले प्रश्न पार्न नसकेको मात्रै हो। तपाईँको यो मिडिया मार्फत सामाजिक सञ्जाल मार्फत के अनुरोध छ भने नेपाल सरकार मन्त्री परिषदको निर्णय बमोजिम एक गेडोल जगडोल सामुदायिक वनमा 1.5 हेक्टर छुट्याइदिएको छ र नेपाल सरकारलाई 27 हेक्टर के शहीद तथा शान्ति पार्कलाई 27 हेक्टर छुट्याइदिएको छ र यो दुइटै चिजलाई चाहिँ फरक फरक व्यवस्थापन बनाइदिएको छ।
हो हो,
म सामुदायिक वनको अध्यक्ष छु, अहिले मैले कार्यभार दिइसकेँ, यो लामो 30 वर्ष भयो मैले काम गरेको।
हो, त्यही हो, हो
अब एक सामुदायिक वनको आफूले 2055 दर्ता गरेको सामुदायिक वन आज दिनसम्म मैले बोक्नु भने पनि त्यो पनि एउटा चाहिँ प्रजातन्त्र सुशासनमा राम्रो कुरा होइन।
हो। अनि यो तपाईँको योगदानलाई हामी सम्मान गऱ्यौँ क्या, हामीले सम्मान गऱ्यौँ, तपाईँले जे जे गर्नुभयो तपाईँको कार्यकालमा होइन, तर गलत भएको छ भन्ने महसुस हुँदैन तपाईँलाई?
होइन, अलिअलि छ, तर हाम्रो समुदाय पनि कस्तो भने यो वाल चाहिँ हामीले जोन क्रिएट गरिदिएको, यो हामीले हाम्रो तर्फबाट हो, त्यो वाल छुट्याउनै पर्छ, त्यो जग्गा भूगोल छुट्याउनै पर्छ।
कङ्क्रिटको वालै किन भने?
किन
होइन, छुट्याउँ, तर त्यो जङ्गललाई जङ्गल किन नछोड्ने?
किन भाग यो त तपाईँको भाग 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 कि टुक्रा टुक्रा भन्ने के?
अब यस्तो भयो, यस्तो यहाँको हाम्रो दरिद्रता मानसिकता जुन छ नि हाम्रो समाजको, यहाँ ट्यापै आउँछ, मुन्द्री आउँछ,
त्यो त झन् झन् लुक्ने ठाउँ बनाइदिनु भयो तपाईँहरूले।
होइन होइन क्लोज गरिदिनु लाग्छ। हामी उता तलबाट आइसक्यो, माथिबाट आइसक्यो, हामीले तलबाट तानिदिइसक्यौँ।
ए अँ, ए अँ,
त्यो क्लोज गरी त्यहाँभित्र गलत क्रियाकलाप नगरोस्, मान्छेहरू यहाँ सुसाइड गर्छ। अब मान्छेहरू अब यो यसलाई चाहिँ रोक्नका लागि पनि हामीले अलिकति बाउन्ड्री राख्न खोजेको हो। यो बाउन्ड्रीले भित्र यो जस्तो बिरुवा रोप्यौँ अहिले हामी, त्यहाँ तपाईँको त्यो बाउन्ड्री लागेको कुरा त्यहाँ हरियो हेर्नुहोस्, आज बिहान मात्रै हाम्रो मगर समुदायले बिरुवा रोपेको छ, त्यहाँ चाहिँ किराँतीहरूले बिरुवा रोप्नु भएको छ।
हो, हो।
त्यसले के छ भने अब त्यो राम्रो गरेको कुरा पनि हामी चर्चा गरौँ न। त्यो निर्माण
होइन, राम्रो त छँदैछ। यहाँ जो श्रमदान तपाईँहरूले गर्दै हुनुहुन्छ यो पनि एकदमै धेरै राम्रो काम।
बुझ्यो। अब त्यो के भने अब त्यो
तपाईँले अघिल्लो हप्ता बिरुवा रोप्नुभयो, 60वटा जस्तो भन्नुभयो, रोप्नुभयो। त्यसको भिडियो पनि मैले खिचेको छु र मैले प्रसारण पनि गरेको छु। त्यो एकदमै राम्रो छ। तर
होइन सर, एउटा म हजुरलाई के बताउँ भने त्यो बिरुवा नै बिहान भोलि बिहान पर्सि बिहान चाहिँ उखेलेर लान सक्छ यहाँको भिजिटरहरूले।
ए यहाँको भिजिटरहरूले यति पापी छन् है मान्छेहरू, यति लोभी छन् है,
यहाँ त बिरुवा लान्छ, त्यति पापी घर त्यो घरको फोहोर ल्याएर यहाँ डाँडा फाल्छ, हेर्नु छोड्दैन।
यो जङ्गलमा फाल्छन्।
तपाईँले यत्रो दुःख गरेर उहाँहरूलाई किन दुःख दियो भने यो अहिले जुन देख्नु नि झाडी त्यो फोहोर सोहोर जथाभावी फालेर यो कुरा यो हाम्रो यहाँका समुदायहरू पनि त्यो सबैलाई म दोष दिन्न, तर यस्ता दरिद्र छन्, यसलाई बिगार्ने, भत्काउने, नोक्सान गर्ने, त्यो चाहिँ यो हिरो हुन लाग्यो, राम्रो हुन लाग्यो, यसलाई कसरी भत्काउने, यो त एउटा केही
हो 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 हो, हजुर, अँ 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 अँ। ए भनेपछि तपाईँलाई चाहिँ असफल पार्नलाई यस्ता खालका भूमिका पनि खेलिएको छ।
खेलिएको छ।
यो त तपाईँलाई असफल पार्ने के छ र? यो त यो ठाउँ फोहोर हुनु भनेको त यो हामी गोकर्णवासीहरूको वा हामी यो चाहिँ बुढानीलकण्ठवासीहरूको निधारमा कालो पोत्नु जस्तै होइन त?
त्यो त सेम हो नि। त्यसमा यो कुरालाई पनि म सजग गर्न चाहन्छु।
हजुर हजुर
तर राम्रो गर्ने मान्छेहरू छ नि, त्यो राम्रो गर्ने मान्छेहरू पनि छन् यो समाजमा, र यो चिन्ता गर्ने मान्छे पनि छन्, वातावरण मैत्री हुनुपर्छ भन्ने मान्छे पनि छन्।
हजुर
त्यो उहाँहरूलाई सेल्युट गर्छु, उहाँहरूको त्यो कुरालाई एक्सपेक्ट गर्छु र स्वीकार गर्छु।
हजुर हजुर।
र त्यही भएर नै मैले अहिले चाहिँ हाम्रो डेस्क बिहान 7 बजेबाट 10 बजे राख्नुको कारण के भने यो अलिकति हाम्रो चाहिँ समुदाय र हाम्रो बिचमा ग्याप भयो भन्ने कुरा महसुस गरेर अब सायद यो निराकरण हुँदै जान्छ। र यो कन्स्ट्रक्सनको कुरालाई पनि मैले त्यति जोड चाहिँ दिन्न, तर यसलाई अलिकति बाध्यकारी गुरुजना भएको हुनाले मैले गुरुजनामा यसो हालिदिएको, पैसा आयो फ्रिज हुन लाग्यो। अब फ्रिज हुने पैसालाई
त्यो पैसालाई यो जङ्गललाई ग्रिनरी बनाउनलाई बिरुवै रोप्दै हुन्थ्यो नि त।
ओहो ल तपाईँले भन्नु यो सरकार यो कुराको जहाँबाट पैसा बागमती प्रदेशले मलाई उपलब्ध गराइदियो हो, एक इन्ची पनि रस्व दीर्घ त्यो हुन्छ नि
र तर भन्ने पनि पाइएन।
छैन। मैले भने यो पैसालाई माथि लैजानु बाबा, त्यो स्मारकमा मेरो कम्प्लिट भएको छैन त्यसको लागि होइन, यो शहीद पार्क पनि बोलेको छ म हुन्न भने यो गर्न मलाई बाध्य र जबरजस्ती कसले गर्यो भने यहाँका केही दलालहरू छन्, यसका एजेन्ट छन्, दलाल छन्, एजेन्ट छन्, अनि उसलाई कमिसन खानलाई त्यो चाहिँ उपभोक्ता समिति आफै बनाउँछन्, मलाई थाहा दिँदैन, म कहाँ आउँदैन, अनि बनिसकेपछि एउटा सहमति देऊ भनेर आउँछ।
ए अँ, यहाँभित्र पनि त्यस्ता दलालहरू छन् है, लोभी पापीहरू। अँ अँ ए अँ, तपाईँको सिग्नेचर लिन चाहिँ आए।
अब आउने अनि तर के भने ए बाबा यो चाहिँ कोही एउटा त यस्तो संरचना बन्न आयो, यहाँ चाहिँ चैत्य भनेर गुरुजनामा छ, गुम्बा भनेर आयो, सम्झौता गरेर आइसक्यो।
अँ ए अँ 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 अँ
मैले गुम्बा त म दिन्न भनेर भने हातै जोडेँ, चैत्य गर्नुहोस् भने गुरुजना छ, चैत्य बनाउँदा हुन्छ, शान्तिको प्रति बुद्ध भगवान हो, हामी शान्ति पार्क पनि हो, यहाँ चैत्य राख्दैमा त्यस्तो आकाश पाताल धर्दा फाट्ने पनि होइन, यो चित्त दुखाउनु पनि पर्दैन भनेर मैले चाहिँ सबै साथीलाई कन्भिन्स गरेर चैत्य बनाएँ।
अँ
अब त्यहाँ कति राम्रो अहिले बोट बिरुवा बनाएको छ, त्यहाँ जाँदा त भिजिटर आउँदा त त्यो बुद्ध मार्गी आउँछन्,
होइन, त्यो यो भिजिटरको त त्यो कुन मार्गी हो भन्ने त्यो यो नै लेखाजोखै भएन। त्यहाँ सबैजना इन्जोय गर्न आउने, यो नेचर हेर्न आउने हो, त्यहाँ त दर्शन गर्न आउने त पक्कै होइन।
भएन सबै आउँछ, आफूले रेस्पेक्ट गर्छ नि। त्यसमा यो होइन,
जस्तै किराँतीहरूले साकेला भनेर उधौली उभौली पर्वमा उनीहरूले मनाउलान्, त्यो उनको कुरा भए होइन।
तर फेरि उहाँले जग्गा लिने
तर सधैँभरि त्यो त्यहाँ घुम्न जाँदै गर्दाखेरि प्रत्येक किराँती चाहिँ त्यहाँनिर त ढोलझ्याम डालेर त दिनकै त जाँदैन नि।
दिनगान जाँदैन, वर्षको दुईचोटि आउने हो, होइन दिनको वर्षको दुईचोटि आउने हो।
यो नेचर हेर्न जाने हो क्या, नेचर।
त्यसपछि उहाँहरूले यो हामीले छोडेर जाने हो।
हजुर।
उहाँहरूले गरेको कुरालाई क्रियाकलापलाई पनि अब ल जम्मै किराँतले जग्गा बाँड्यो भयो, ए मैले जग्गा नदिन सक्छु, नदिन मिल्छ, खालि उपयोग गर्नको लागि एउटा गुरुजनाको युनेस्को कल्चर भिलेज ग्राम छ, त्यो किराँतीहरूको जोन क्रिएट गरिदियो हो।
ओके ओके। यता जगराजी, कस्तो भयो आज?
हजुर।
ल त उहाँले तपाईँलाई भन्नुभएका कुराहरू कस्तो लाग्यो? तपाईँ हामीले ठिकै गरिरहेछौँ जस्तो लाग्यो कि तपाईँहरू फाँड्ने मात्रै हो कि यहाँ बिरुवा पनि रोप्नुहुन्छ कि के छ योजना? अब अर्को हप्ता यहाँ गर्नुहुन्छ कि गर्नुहुन्न श्रमदान, के छ भन्नुहोस्?
हजुर, अर्को हप्ता चाहिँ हाम्रो चाहिँ यहाँ टोखा होइन बुढानीलकण्ठ नगरपालिकाको वार्ड नम्बर 1 मा चाहिँ त्यहाँ पत्र आएको छ।
अँ अँ हजुर।
पत्र भन्नाले त्यहाँ रिक्वेस्ट गरेको छ।
अँ
त्यही भएर म अध्यक्षजीलाई भनिसकेको छु कि अर्को हप्ता चाहिँ हामीले स्थगित गर्छौँ यहाँ। अनि अर्को हप्ता त्यो भयो भने उहाँलाई म कन्ट्याक्ट राख्छु, फेरि हामी यहाँ कन्टिन्युस गर्छौँ यही तरिकाले, बृहत तरिकाले। किनभने काम अब थालेपछि चाहिँ हामी इन्डिङ नै गर्छौँ क्या, त्यो बिचमा छोड्दैनौँ। अब यो चाहिँ आजको कामलाई चाहिँ अब उहाँले भनिसक्नु भएको छ, साथै हजुरको यो ऊबाट पनि कैद भइसकेको छ, क्यामेराबाट पनि। अब काम चाहिँ बृहत तरिकाले भएछ। आजको लागि अब श्रमदाताज्यूहरू पनि एकदमै खटेरै काम गर्नुभएछ, आइदिनु भएछ होइन।
होइन, श्रमदाताहरूलाई त नो क्वेसन्स है, जसले जे गरिरहनु भएको छ यो चाहिँ यदि तपाईँले पैसा दिएर काम गर्न आउनुहोस् है भन्नुभयो भने कोही पनि आउँदैन यहाँ,
नो क्वेसन हजुर।
आउँदैन,
आउँदैन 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 हजुर, पक्का
बुझ्दै हुनुहुन्छ नि? हो अध्यक्षज्यू?
हो हो,
पनि
तर जुन एउटा हृदय लिएर आउनु भएको छ त्यो हृदय भनेको चाहिँ कतै न कतै देशको लागि, देशलाई वा यो ठाउँलाई भनेर चाहिँ आउनु भएको छ क्या।
आउँछ।
उहाँलाई त बिग सल्युट छ हाम्रो तर्फबाट। तपाईँहरू अगुवाहरूले चाहिँ यी श्रमदाताहरूसँग गुनासो नगर्नुहोस् होला, यो मैले तपाईँलाई पर्सनल्ली पनि अनुरोध गरेँ होइन। यतिखेर अब अर्को हप्ता चाहिँ भनेपछि तपाईँहरूले यहाँनिर श्रमदान गर्नुहुने छैन,
हजुर। यो हप्ता अर्को हप्ता चाहिँ हामीले यहाँ स्थगित गर्छौँ हजुर।
बुढा नीलकण्ठमा श्रमदान गर्नुहुनेछ।
बुढानीलकण्ठमा चाहिँ त्यहाँ हजुर त्यो एक ठाउँ छ त्यहाँ, त्यहाँको चाहिँ मैले भुले नामको ठाउँको नाम चाहिँ अब त्यहाँबाट पनि पत्र आइसकेपछि चाहिँ त्यहाँ अब गर्नै पर्ने हुन्छ होइन। अब उहाँलाई मैले चाहिँ भनिसकेको छु कि म अर्को हप्ता चाहिँ आउन सक्दिनँ होइन, हामी आउन सक्दैनौँ हाम्रो श्रमदाताहरू। अब अर्को हप्ता चाहिँ हामी बुढानीलकण्ठमा गर्छौँ। यो हाम्रो जुन अहिले हामीले स्टार्ट अस्तिको हप्तादेखि स्टार्ट गरेका छौँ, यो चाहिँ उहाँले देखाएको अब अलमोस्ट यो झाडी फलानीहरू अझै पनि बाँकी छ। अब त्यो चाहिँ हामी क्लियर गर्छौँ।
कति पर्सेन्ट जति भयो, कति बाँकी छ?
यो त अब तपाईँले इमेज गर्नु न, यहाँ चाहिँ अब 650 रोपनी जग्गा हो, हुन त धेरै ठाउँ छ होइन,
Not a joke है, जोक होइन, मजाक होइन, यो निकै ठुलो एरिया छ क्या।
धेरै ठाउँ छ, एरिया छ। अब हामीले यसमा त त्यही 25% हामीले गऱ्यौँ होला, अझै 75% बाँकी छ।
ए है,
किनभने यो एक किसिमको अघि पनि कति भन्ने यो झार चाहिँ खत्तमै रहेछ, यो गर्दाखेरि चाहिँ यसलाई चाहिँ बिरुवालाई यति कि यति यसले चाहिँ गर्ने रहेछ कि त्यो बढ्नै नदिने क्या, बस्ने त्यस्तो
10 नि के।
हस्, तपाईँहरू सबै, तपाईँहरू दुवैजनालाई धन्यवाद छ जुन प्रकारले तपाईँहरूको कुरा राख्नुभयो।
खालको रहेछ।
यो सर्ट छोटो अन्तर्वार्ता मैले रेकर्ड गरेँ, किनभने सुरु गर्नुभन्दा अगाडि पनि तपाईँहरूको अन्तर्वार्ता रेकर्ड गरेको थिएँ। फेरि पनि अर्को चोटि हामी बस्नेछौँ। तपाईँहरूको विचारको लागि हार्दिक धन्यवाद छ। नमस्कार।
यहाँ हजुरलाई पनि एकदम धन्यवाद, तपाईँको माध्यमबाट आम नेपाली जनता र उपभोक्ता र यो सरकार राख्नेहरूलाई हाम्रा सूचनाको सम्प्रेषण गर्ने मौका दिनुभयो, तपाईँपट्टि पनि आभारी छौँ।
हस्, धन्यवाद।